र रोशन रिलेसनसिपमा हुनुहुन्छ कि नै? यो क्वेसन चाहिँ एकदमै डिमान्डेड क्वेसन हो कि सबैको भ्लगमा, क्रेजी भ्लगमा हेर्नुहुन्छ होला तपाईँहरूले, कमेन्ट गर्ने मान्छेलाई पनि थाहा होला, सबैले सोधेको क्वेसन हो। अनि मलाई फेरि कमेन्ट कसैको चिनेको भए चाहिँ नाम सिधै भनिदिन्छु, दुई चारजना चिनेकोमा चाहिँ। तपाईँको जिएफ छ कि नै, रिप्लाई गर्नु पर्यो है। मेरो चाहिँ अहिलेको टाइममा चाहिँ अन्त शिशुदेखि यस्तो मेन लोदेखि सँगै पढेको साथीलाई नि मैले रिप्लाई दिन भ्याएको छैन। अन्त सबैलाई फोन गर्न नि भ्याएको छैन, सबैलाई उठाउन नि भ्याएको होइन। आफ्नो आफ्नो काम हुन्छ, आफ्नो आफ्नो अन्त उस हुन्छ, सबैलाई डिस्टर्ब गर्ने कुरा नि हुँदैन। आफू जति ठुलो भयो भने म चाहिँ ठुलो पल्टिने नपल्टिने मान्छे हो, किनकि म आज भोलि बिहान मैले युट्युब छोडेँ पनि अन्त मलाई चिन्ने हुनुहुन्छ, तिनीहरूले नि माया गर्नुहुन्छ। म अगाडि गएर बोल्ने नबोल्ने भनेदेखि पनि अब उहाँहरू बोल्न आउँदाखेरि म नबोल्दिने, त्यस्तो चाहिँ गर्दिनँ। अन्त हजुरहरूकै मायाले आएको यहाँसम्म। अनि अब म किन ठुलो पल्टिने र अब कुनै कुराले। प्रीतिको र हजुरको कपाल एकदम पर्फेक्ट हुन्छ जस्तो लाग्छ मलाई, हजुरको विचारमा के छ? प्रीति मन पर्छ कि नै? सो यस फेरि पनि होला। नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु भनौँ। अनि मेरो नयाँ भ्लगमा स्वागत छ। अनि सबैजनाले डिमान्ड गरेको र सबैजनाले खोजेको अनि भिडियो चाहिँ बल्ल आउँदैछ, किनकि दुई चार दिन ढिला भयो होला, किनकि दुई चार दिन पछि आउन पनि सक्छ, अघि आउन पनि सक्छ भनेको थिएँ। अनि भ्लगहरू नि हालेको थिएँ, भ्लगरमा नि कमेन्ट आएको छ। अनि एउटा कुरा चाहिँ माइन्ड नगरिदिनु होला, किनकि खोकी र रुगा लाग्छ, अनि बेला बेलामा खाँचो लागिहाल्छ। अनि सो त्यही कारणले नै भिडियोमा डिस्टर्ब हुन सक्छ न कोही कोही कतै, किनकि सन्चो पनि होइन, सबैजनाले ख्याल गर्नु होला आफ्नो, किनकि चिसो पनि छ। अनि सो त्यही कारणले अब सबैजनाले आफ्नो ख्याल गर्नु होला। अनि सबैजनाले खोजेको डिमान्ड गरेको क्वेसन क्युएनए भिडियो चाहिँ बल्ल आउँदैछ, किनकि धेरै पहिला हो तपाईँहरूले क्युएनए भिडियो ल्याउनु भनेको। कतिजना चाहिँ मेरो पहिलेको भ्लग हेरिरहनु र अहिले चाहिँ उहाँ भारतीमा पोखरा गएपछि चाहिँ थप्नु भएका मेम्बरहरू नि हुनुहुन्छ, तिनीहरू पनि उहाँहरू पनि क्वेसन डिमान्ड अनुसारको भिडियो चाहिँ ल्याइदिने नै छु। सबैले कमेन्ट हान्नु भएको, कमेन्ट हान्न छुट्नु भएकोहरू चाहिँ अब यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला। अवश्य पनि कुनै दिन कुनै दिन मैले यो तपाईँहरूको कमेन्ट पढेर त्यहाँनिर भिडियो ल्याउने नै छु। अनि मनमा लाग्छ, मन पर्छ भने चाहिँ मैले गरेको भिडियोहरू भ्लगहरू मन पर्छ भने चाहिँ कमेन्ट गरिदिनु होला, हेरिदिनु होला, माया गरिदिइरहनु होला, किनकि सपोर्ट त आइरह, उता गएर आएपछि चाहिँ एकदमै सपोर्ट आएको नआएको होइन, त्यही पनि सो त्यही कारण चाहिँ अब ढिला पनि नगरौँ। अब 11:40 भएको छ। अनि क्युएनए भिडियो गर्छु भनेर मात्र नै हुने थिएँ, किनकि मेरो मोबाइल चाहिँ अहिले क्यामेरामा राखेको छु। यो मोबाइल चाहिँ मम्मीको हो। अनि स्क्रिनसटहरू चाहिँ यसमा लगभग सबै चाहिँ स्क्रिनसट लेखेको होला सायद पनि। अनि भिडियोहरूको कमेन्टको नि स्क्रिनसट लेखेको कतिजनाको कतिजनाको क्युएनए केही क्वेसन त सबैको लेखेको छु। अनि भिडियोको चाहिँ दुई चारजनाको लेखेको, त्यो खासै खोल्न नि भएन। अनि आतुरी आतुरीमै थिएँ, किनकि अब खाना पनि खाएन, 11:20 भइसक्यो। अनि यतिखेर भ्लग हान्दै थियो, किनकि अब अहिले खानासाना खाएर गर्ने हो भने चाहिँ नपरे सुतिन्छ हुन्छ, सन्चो छैन। सो त्यही कारणले अब ढिला नगरिकन क्वेसनतर्फ लागौँ। पहिलो क्वेसन कसको रहेको छ भन्दाखेरि पहिलो क्वेसनबाट जाऊँ है त। पहिलो क्वेसन रहेको छ बाबुराम खनाल, बाबुराम खनालबाट रहेको छ। क्रेजी फ्यामिलीसँग मिलेकोमा धेरै खुसी लाग्यो। अनि भाइ भ्लग बनाउँदै जानु भाइ एन्ड मिस you हिमाल भाइ एन्ड क्रेजी फ्यामिली। अरे मैले भ्लग चाहिँ क्रेजी फ्यामिली त बनाउँछु जो गएको बेलामा अवश्य नै, किनकि मेरो टाइम अब मिल्न पनि पर्ने हुन्छ यस्तो।
भन्दाखेरि अहिले चाहिँ जीवन घरतिर हो, कुनै जबहरू पनि गरेको छैन। सो त्यही कारणले अब यो खुलासा चाहिँ मैले गर्ने थिइनँ, क्युएनएमा चाहिँ गर्नै पर्ने हुन्छ, तपाईँलाई मजा आउन्न। अनि कस्तो भन्दाखेरि अहिले चाहिँ अब राम्रै कमेन्ट गरिदिनु भएको, नराम्रो कमेन्ट चाहिँ होइन। अनि कस्तो भन्दाखेरि अहिले चाहिँ अब भर्खर भर्खरको उमेर छ नि, जुन पढेर भ्याएर बसेको छ नि, सो त्यही कारणले अब भिडियो मात्रै बनाएर हिँड्नु पनि हुन्न। अनि सबै कुरा यही सोचेर भन्ने हिँड्न पनि हुन्न अहिलेको टाइमलाई चाहिँ मैले चाहिँ। अनि सो त्यही कारणले अब टाइम मिल्दाखेरि अवश्य जाने नै छु दाइ, अनि सधैँ माया दिइराख्नु होला। अनि त्यस्तै ट्रिपहरू पर्दाखेरि चाहिँ मेरो टाइम मिल्यो, मेरो सबै कुरा मिल्यो भने चाहिँ म सँगै जाने नै छु। अनि यति राम्रो कमेन्ट गरिदिनु भएको thank you so much दाइ। अनि धेरै धेरै माया, मिस you so much. अनि नचिने पनि अब चिने पनि अब भिडियो हेरिदिनु नि है त, कमेन्ट गरिदिनु भयो, अनि त्यसैमा चाहिँ खुसी हो, thank you so much. अनि अर्को कमेन्ट रहेको छ केजी सागर 8848, धेरै माया साथी, क्वेसन नम्बर 1, आजकल किन नो म्यासेज नो रिप्लाई? यस्तो छ अहिलेको टाइममा चाहिँ म कसैको म्यासेज पनि हेरेको छैन, कसैको म्यासेज सिन पनि गरेको छैन, थाहा मेरो पर्सनल्ली कुराले चाहिँ अहिले अर्कै मुडमा छु कि म। अहिलेको टाइममा चाहिँ मेरो सँगै साथीभाइ पढेको सँगै हिँडेको डोलेको पनि म्यासेज हेरिदिएको छैन, मेरै दाइको पनि म्यासेज हेरेको छैन होला सायद अब मैले चाहिँ। म अहिले धेरै प्रेसरमा हो। अनि अहिले चाहिँ अहिलेको टाइममा चाहिँ मैले कसैको पनि म्यासेज हेरेको छैन सायद पनि। अब ठुलो पल्ट्यो यताउति भन्ने थाहा छ भन्ने थियो भने अनि तर चाहिँ मैले चाहिँ अहिलेको कसैको पनि म्यासेज हेरेको छैन। म एकदमै बिजी पनि छु, अनि भिडियो बनाउन पनि आएपछि फ्री थिएँ, अब सन्चो भएन, अब यताउति मोबाइल चलाउनु मन लाग्दैन। सो त्यही कारणले अब यही भिडियो बनाउँछु, ल एडिट हान्छु, अपलोड हानिदिन्छु, छोडिदिन्छु। अनि मोबाइल त्यस्तो चला पनि छैन अहिलेको टाइममा। सो त्यही कारणले नै हो रिप्लाई दिनु नपाएको चाहिँ। अनि सागर अनि रामपुस कहिले आउँछ, अब टाइम मिलेछ भने चाहिँ चाँडै नै हामीलाई। अब टाइम यस्तो भयो कस्तो भन्दाखेरि अब म आउँछु भनेर नि हुँदैन होइन, सबै कुरा मिल्नुपर्ने हुन्छ। पोखरा दुई दुईचोटि पोखरा गएँ, अनि अब धेरै कुरा सोचेँ ओरेँ, तर चाहिँ अब सायद आफूले चाहिँ कसैलाई पनि आफ्नो चाहिँ नठान्नु भन्दै हुनुहुन्छ भन्दै लाइन आयो कि अहिलेको टाइममा चाहिँ, किनकि म कसैको म्यासेज पनि हेर्दिनँ। यो चाहिँ रिप्लाई होइन सबैलाई हो है। अनि मलाई जति म्यासेज गर्ने हुन्छ, जति होइन त्यो उस गर्ने हुनुहुन्छ, ए होइन हजुर फ्यान हो ठिकै छ, म्यासेज गरिदिनु नगरिदिनु होइन, होइन तर चाहिँ एकदम जो हुन्छ कि म्यासेज आएको आइ आएको आइ आएको आइ छ कि पोखरादेखि गएपछि चाहिँ। अनि सो त्यही कारणले तपाईँहरूले माया दिनुभएको एकदम खुसी हो। अनि पहिले वाक्क लाग्ने कुरा त मलाई किन एउटा कुरा नै होइन, मैले चाहिँ कस्तो भन्दाखेरि मैले चाहिँ कुनै कुराको अब ठुलो पल्ट्यो भन्ने हुन्छ नि, रिप्लाई दिएन भन्ने हुन्छ नि, त्यसको लागि मात्रै हो। किनकि अनि यत्रो बल्ल त बन्दैछु नि, सो त्यही कारणले तपाईँहरूको माया साथ सपोर्टले जो बनेको पनि यहाँसम्म आज आएको पनि यहाँसम्म तपाईँहरूकै साथ सपोर्टले मेरो दुःख छँदैछ साइडमा, अनि मेन चाहिँ तपाईँहरूको स्ट्रगलले तपाईँहरूको जुन भिडियो हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, लाइक कमेन्ट सेयर कमेन्टहरू गरिदिनुहुन्छ राम्रो राम्रो, सो त्यही कारणले। अनि राम्रो त मिलेछ भने छिटै हामीलाई अब यस्तो आत्तिएर पनि हुँदैन, कुनै कुरा आउँछु भनेर नि हुँदैन, टाइम मिल्न पर्ने हुन्छ। अनि अब पोखरा गएँ, पोखरा गएपछि फेरि मार्ती हिमालको ट्रिप पऱ्यो, अनि अब फेरि अब सन्चो छैन, अहिले भर्खरै हिँड मनलाई नि मिल्दैन। सो त्यही कारणले अब फ्यामिलीको पनि धेरै कुरा हुन्छ। अब कुनै जब अगाडि पनि भनेको थिएँ मैले भ्लगमा, कुनै जब पनि गरेको छैन, कुनै केही पनि गरेको छैन, धेरै गाह्रो हुन्छ नि। सो त्यही कारणले। अनि सो गाइज म चाहिँ एउटा कुरा चाहिँ बिर्सेछु, होइन मोबाइलको फ्ल्यासै बाल्न बिर्सेछु, किनकि पछाडिको उज्यालो पनि आएको छैन होला। अनि यसपछि चाहिँ फ्ल्यास बाल्छु र अनि भेट्छु है त। सो गाइज म चाहिँ लाइट बाल्छु पनि भनेको थिएँ, तर चाहिँ कस्तो भन्दाखेरि यो पछाडि जुन यो झिलमिल लगाइदिएको नि, सो त्यही कारणले लाइट बाल्दाखेरि चाहिँ अर्कै फोकस अर्कै हान्ने रहेछ मैले पनि। अनि सो त्यही कारणले नराम्रो चाहिँ देखिन्छ भनेर लाइन। अनि फेसमा चाहिँ जस्तो देखिया राम्रै चाहिँ मानिदिनु होला, किनकि यो चाहिँ अब मैले सायद पनि चेन्ज गर्छु होला छिट्टै पनि। यो झिलिमिली हटाइदिएर मैले चाहिँ स्ट्रिप लाइट हाल्ने सोचेको यस्तो लाइन बनाएर। अनि रुमको चाहिँ पछाडि पनि अलिअलि गराएको फोटोहरू। अनि मैले खासै फ्रेमहरू राख्दिनँ, तलै छ फ्रेमहरू सबै चाहिँ। अनि दुई चारवटा चाहिँ यता राम्रो पनि देखियो यताउति। म चाहिँ यहीँ हो नि सुत्ने, सो त्यही कारणले अब राम्रो पनि देखियोस् भनेर गराएको। त्यस्तो डेकोरेसन चाहिँ होइन, त्यही अलिअलि चाहिँ राम्रो पनि कोठा खाली भयो भने चाहिँ नराम्रो देखिन्छ, सो त्यही कारणले गराएको। अनि साथीलाई बिर्सेको सागर है, क्रेजी सागर 8848। अनि साथीलाई बिर्सेको हो क्या, बिर्सेको होइन, अनि टाइम मैले भनिसकेँ अगाडि पनि। कुनै कुराले मलाई अहिलेको टाइममा चाहिँ धेरै प्रेसर छ। अनि 2-4 महिना चाहिँ अब सायद पनि मैले के गर्ने कसो गर्ने चाहिँ अब मेरो जसालो जान्छ त्यतै जान्छ भन्ने तरिकाको, किनकि बाटो भ्याएर बसेको भने सो त्यही कारणले अब के हुन्छ कसो हुन्छ त थाहा नै छैन। अनि सो त्यही कारणले चाहिँ अब जे होला राम्रै होला भन्ने सोच्नु पर्ने हो। अब अहिलेको टाइममा चाहिँ अब धेरै कुरा चाहिँ कतिजनालाई थाहा छ होला। अनि साथीलाई बिर्सेको हो क्या भन्नेको यो रिजन चाहिँ अब बिर्सेको होइन, म आफ्नै सँगै पढेको साथीहरूसित पनि बोलेको छैन कि अहिलेको टाइममा। सानैदेखि के सँगै बोर्डिङहरूमा त उसो हुन्न होला सायद पनि। 1 2 देखि शिशु 1 2 3 भन्ने हुन्छ नि, अनि शिशुदेखि यस्तो यस्तो मेन लोदेखि सँगै पढेको साथीलाई नि मैले रिप्लाई दिन भ्याएको छैन। अनि सबैलाई फोन गर्न नि भ्याएको छैन, सबैलाई उसो गर्न नि भ्याएको छैन। आफ्नो आफ्नो काम हुन्छ, आफ्नो आफ्नो उस हुन्छ, सबैलाई डिस्टर्ब गर्ने कुरा नि हुँदैन। अनि मेरै काममा छ अहिलेको टाइममा। मलाई कसैले फोन हानिरह्यो भने चाहिँ मेसेज गरिरह्यो भने अनि केटाहरूले पनि भन्छ क्या, अनि तँ त भाइरल भइछस्, अनि रिप्लाई पनि दिनु छोडिछस् भन्छ। त्यस्तो चाहिँ होइन, किनकि म आफू जति ठुलो भयो भने म चाहिँ ठुलो पल्टिने नपल्टिने मान्छे हो। किनकि म आज भोलि बिहान मैले युट्युब छोडेँ पनि अनि मलाई चिन्ने हुनुहुन्छ तिनीहरूले माया गर्नुहुन्छ, म अगाडि गएर बोल्ने नबोल्ने अलिकति पनि अब उहाँहरू बोल्न आउँदाखेरि म नबोल्दिने त्यस्तो चाहिँ गर्दिनँ। अनि हजुरहरूकै मायाले आफू यहाँसम्म। अनि अब म किन ठुलो पल्टिने र अब कुनै कुराले। अनि सो त्यही कारणले अनि धेरै डिक्लाइन पनि नगरौँ, लङ भिडियो हुनसक्छ। अनि डेली भ्लग चाहियो है, डेली भ्लग चाहिँ मैले हाल्ने नै छु, किनकि टाइम अनुसारले मिलेको छैन। अब भनि नै हालेँ अगाडि पनि, यताउति मिले छैन, अब प्रेसर नै छ। सो त्यही कारणले अब डेली भ्लग आउने नै छ। हिजोको भ्लग पनि हेरिदिनु होला, माया गरिदिनु होला, किनकि एकदम दामी नै भएको होला सायद पनि मलाई चाहिँ लाग्छ। अनि सो वाइफाई पनि हालिसकेको हो। अनि भिडियोहरू चाहिँ छिटो, अलि छिटो, नेटले भन्दा डाटाले भन्दा चाहिँ अलि छिटो भएको नि छ। अनि सो त्यही कारणले अब भिडियोहरू डेली नै आउनेछ। त्यही कारणले अब नेटहरू नहुने, सो त्यही कारणले डेली भ्लग नआएको हो। अब चाहिँ छिट्टै आउने नै छ, अब छिट्टै भेट्न आउँछु। लास्टमा धेरै धेरै माया फ्रम रामपुर पाल्पा, धेरै माया छ। अब आउन, अब म यहीँ भएछु भने चाहिँ, अनि म यहीँ हुँदाखेरि अब भएछु भने चाहिँ भेटौँला। अब यता त्यो अहिलेको टाइममा चाहिँ यता नआऊ भन्नै चाहन्छु। लगभग पाल्पासम्म आए पनि यता चाहिँ एकदम बाटोहरू पनि खराब छ, अनि यहाँ आएर बस्नु पनि झ्याउ हुन्छ। सो त्यही कारणले अब अहिलेको टाइममा चाहिँ धेरै हुन्छ। पाल्पासम्म यताउति म परेको बेलामा भेटियो भने भेटौँला के छ र, अनि 2 दिन दिनमा अब भेटिहालिन्छ। अनि अर्को चाहिँ क्रेजी निसु 1212 रहेछ। अनि डेली भ्लग गर्दै जानु, लस्ट अफ लभ हिमालजी भन्नुभएको रहेछ। अनि डेली भ्लग चाहिँ गर्ने नै छु, किनकि अहिलेको टाइममा त्यस्तै भएको छ, टाइमहरू पनि मिलेको छैन। अब यस्तो उठेर भ्लग हाल्दैछु, अब सन्चो पनि छैन, सो त्यही कारणले डेली भ्लग नआएको। अनि वाइफाईको कारणले नि यताउति भिडियो अपलोड नहुने, भिडियो आज गरियो भने 3 दिन पछाडि भने अनि मजा पनि आउन्न कि मलाई पनि। सो तपाईँहरूलाई पनि मजा आउन्न होला। भिडियो चाहिँ कहिलेको भन्ने चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्न होला मात्रै हो, नभए चाहिँ धेरै दिन पछाडिको हुन्थ्यो पहिला पहिलाको भिडियो चाहिँ। सो त्यही कारणले अब चाहिँ डेली भ्लग आउने नै छ। अनि यति राम्रो कमेन्ट गरिदिनु भयो अनि thank you so much Crazy Nishu अनि क्रेजी सागर अनि बाबुराम खनाल अनि तिनजनाको चाहिँ मैले कमेन्ट पढेर भइसकेँ। अनि चाहिँ क्रिसा P1Z, मैले चाहिँ हजुरलाई क्रेजी भ्लगबाट चिनेको अनि thank you so much. अब म चाहिँ क्रेजी भ्लगमै अब मार्दिमाल गएको छैन, सो त्यही कारणले अब चिन्नुभयो होला। अनि thank you so much. अनि प्रीतिको र हजुरको कपाल एकदम पर्फेक्ट हुन्छ जस्तो लाग्छ मलाई, हजुरको विचारमा के छ, प्रीति मन पर्छ कि नै? प्रीतिको र मेरो चाहिँ त्यस्तो चाहिँ केही नै होइन। अनि तपाईँहरूले कमेन्ट गरिदिनु भयो, अब त्यो तपाईँलाई लाग्दो हो नलाग्दो होइन, तर चाहिँ प्रीतिको र मेरो चाहिँ प्रीति चाहिँ मैले बहिनी चाहिँ भन्छु एउटा कुराले चाहिँ। अनि प्रीतिको र मेरो चाहिँ केही नै होइन। अनि उसको पनि आफ्नो लाइफ होला, मेरो पनि आफ्नो लाइफ छ। अनि तर चाहिँ प्रीति पर्फेक्ट लाग्दो होला, हजुरलाई राम्रो लाग्दो होला, हजुरलाई लाग्दो होला भनेर चाहिँ अब उसको लाइफ हो, मेरो पनि लाइफ छ। अनि त्यही कारणले अब राम्रो कमेन्ट गरिदिनु भयो, त्यसको लागि नराम्रो कमेन्ट चाहिँ होइन, तपाईँलाई लाग्दो होला। तर चाहिँ त्यही पनि हजुरको विचारमा चाहिँ के छ, प्रीतिको मनपर्छ कि नै? मलाई चाहिँ मन पर्ने नपर्ने भन्दाको लागि होइन, मन चाहिँ एकदम त्यस्तो लभै गर्ने किसिमले चाहिँ पर्दैन एउटा कुरा सिधा भन्दैन पर्दा चाहिँ। अनि म चाहिँ एउटा राम्रो मान्छे, अनि राम्रो मान्छे जे भए पनि त्यो पनि चाहिँ अनि हामी त्यत्रो टुर गरियो अनि त्यत्रो हिँड्यो ओर्यो, तर चाहिँ एकदम दामी बेसै लाग्यो। अनि सो मलाई चाहिँ मन नपर्ने होइन, बहिनीको तरिकाले मनपर्छ एउटा कुराले चाहिँ। होइन त्यो मन लभ गर्ने यताउति चाहिँ मैले चाहिँ मनपर्ने कुराले चाहिँ त्यसरी भन्न खोजेको होइन। अनि भिडियो हेर्दै भए पनि मलाई मतलब छैन, किनकि मैले राम्रै कुरा गरेँ होला सायद पनि। अनि चाहिँ होइन त्यो कुराले चाहिँ होइन चाहिँ अब तपाईँलाई राम्रो लाग्छ हुन्छ भने चाहिँ ठिकै छ, राम्रो लाग्छ। अनि उसको पनि लाइफ छ, मेरो पनि लाइफ छ। अब पछिको कुरा चाहिँ अब जोसित जे हुन पायो अब लाइफ हो होइन। अनि हजुरलाई राम्रो लाग्यो भने ठिकै छ। अनि प्रीति मनपर्छ कि नै भन्नुभएको चाहिँ यो चाहिँ त्यही रहेको छ रिप्लाई, किनकि मलाई चाहिँ मनपर्ने हुनाले बहिनी टाइपकोले मनपर्छ। अनि जो पनि मान्छे एउटा कुराले राम्रो कुरा गर्यो, राम्रो घुलमिल भयो अनि यताउति भयो भने चाहिँ मनपर्ने चाहिँ हुन्छ। जसको त्यही कारणले अब एउटा बहिनी हो, सधैँ बहिनीकै नजरले नै छ मेरो नजरमा चाहिँ। अनि एकदम राम्रो मान्छे पनि हो, अनि एकदम मनपर्छ। अनि बहिनीको तरिकाले चाहिँ त्यस्तो चाहिँ अब यो भिडियो यो रिप्लाई दिएपछि चाहिँ त्यस्तो नराम्रो चाहिँ कमेन्ट नगरिदिनु होला। अनि हेर्दै हुनुहुन्छ भने चाहिँ जसले हेरे नि। अनि हजुरको एज कति हो? शारदा सापकोटा, सरी नाम पढ्नु बिर्सेछु, शारदा सापकोटा 8044 तपाईँको नि रिप्लाई आएको छ। हजुरको एज कति हो? मेरो एज चाहिँ 18 पुग्यो, 19मा हो। हजुर चाहिँ कति क्लासमा हो? मैले चाहिँ 12 पढेर छोडेको हो। अब पछिको चाहिँ अब के हुन्छ थाहा छैन। अनि दीपिका बस्नेत, मेरो पनि कमेन्ट पढ्नु ल, फर्स्ट टाइम गरेको हो। एनिवे तपाईँ लास्ट क्युट हुनुहुन्छ, thank you so much. होइन तपाईँले यति राम्रो कमेन्ट दिनुभयो होइन, तपाईँको रिप्लाई दिन पाएँ, म पनि यसैमा खुसी छु। अनि चाहिँ अब फेरि फेरि पनि कमेन्ट गरिदिनु होला नराम्रो लाग्छ भने चाहिँ। अनि स्वस्तिका नेउपाने त्यो चाहिँ हामीसितै सँगै पढेको साथी हो। अनि सँगै चाहिँ पढ्थ्यो लगभग 6देखि 10सम्म पढ्थ्यो होला सायद पनि। त्यसपछि चाहिँ आफ्नो आफ्नो हुनुहुन्थ्यो। अनि त्यही कारण हजुरले भिडियो बनाउँछु भनेर आइडिया कसरी आयो? हजुरले भिडियो बनाउँछु भनेर आइडिया कसरी आयो यो क्वेसनलाई म चाहिँ भिडियो बनाउँछु भनेर मैले सोचेको पनि थिइनँ, अनि यो लाइनमा छिर्छु भनेर सोचेको पनि थिइनँ। मलाई चाहिँ 81 लगभग मैले 10 पास गरेपछि होला, 10 पढ्दा पढ्दै थियो सायद, 10को फाइनल इक्जाम थियो। अनि दाइ बाबुलाई पनि थाहा छैन होला, मैले चाहिँ भ्लगहरू एकदम हेर्थेँ कि, एकदम सुरुको इन्टरभ्यूदेखि चाहिँ हेरेँ मैले रातिकन अरू जस्तो बिचमा आएर घुस्या नि होइन, अरू जस्तो गरे नि होइन। अनि मैले चाहिँ सुरुदेखि भ्लग हेरे हो।
चाहिँ एकदम राम्रो लागेर गर्दै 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 जानुभयो। अहिलेको टाइममा त एकदम के मेरो वान अफ the फेभरेटै भने पनि दाइ भाउजू भने पनि भ्लगरै टप भ्लग, मेरो लागि मेन भ्लगरै भनेको क्रेजी भ्लग हो, क्रेजी टिम हो। क्रेजी भ्लग टपमा हो, त्यसपछि चाहिँ क्रेजी टिम रहेको छ यस पछाडि चाहिँ होइन। अनि हजुरमा यस्तो के क्वालिटी छ जस्तो लाग्छ कि म यही फिल्डमा जान्छु भनेर सोध्नुभयो। ममा यस्तो क्वालिटी स्वालिटी चाहिँ त्यस्तो केही पनि छैन, तर चाहिँ मैले पनि कुनै टाइममा राम्रो गरेर म पनि एउटा राम्रो तरिकाको युट्युबर हुन चाहन्छु जे भए पनि। सो त्यही कारणले अब हुन्छु कि हुन्न त अब पछिको कुरा हो, किनकि अब यही लाइनमा जान धेरै सपोर्ट चाहिन्छ, धेरै साथ सपोर्ट नभइकन केही कामै छैन। सो त्यही कारणले अब भए पनि ठिकै छ, अब नभए पनि ठिकै छ। मैले चाहिँ छोड्दैन, सकेसम्म चाहिँ युट्युब चाहिँ होइन कन्टिन्यू चाहिँ दिन्छु। कन्टिन्यू भन्नाले नि डेली भ्लग चाहिँ दिन पाएको छैन, त्यही पनि कस्तो भन्दाखेरि टाइम मिलेसम्म मैले भ्लगहरू दिइरहेको, माया पनि पाइरहेको, अझै माया दिइराख्नु होला। अनि by the way keep it up, thank you so much Swastika, यति राम्रो कमेन्ट गर्छु। अनि कृतिका पौडेलको रिप्लाई है, कृतिका पौडेल DR2WU @Kritika Paudel भनेपछि अनि मैले चाहिँ चिनेको चाहिँ होइन कमेन्ट चाहिँ, मैले चाहिँ फेरि कमेन्ट कसैको चिनेको भए चाहिँ नाम सिधै भनिदिन्छु, दुई चारजना चिनेकोमा चाहिँ। तपाईँको जिएफ छ कि नै रिप्लाई गर्नु पर्यो है। मेरो चाहिँ अहिलेको टाइममा चाहिँ रिप्लाई चाहिँ धेरै गर्नु पऱ्यो भनेर आएको छ, यति माया पाइरहेको, thank you so much. अनि तपाईँको जिएफ छ कि नै? मेरो चाहिँ जिएफ छैन, सिधै सिधा भन्नुपर्दा चाहिँ मेरो जिएफ चाहिँ छैन अहिले टाइममा, र मैले बनाएको पनि छैन, मलाई बनाउन पनि मन छैन सायद पनि। कुनै टाइममा सक्सेस भएछु भने यस्तो हो कि कुनै टाइममा अब अहिले बनाएर दुई चार दिन अन्त नाटक पार्नलाई बनाएर पनि हुन्न, सधैँभरि लाइफमा अहिले जुन जिरो भएको नि त्योदेखि टप राम्रो नहुँदासम्म गर्ने मान्छे अहिलेको टाइममा 99मा 100%मा 1% नै होला सायद पनि, 99% त पुरै छोडिदियो, 99% छँदैछ होइन, 1% चाहिँ अब होला नहोला, सबैलाई नराम्रो नभनौँ। अनि सो त्यही कारणले पनि बनाएको होइन। अनि म चाहिँ तपाईँको बिग फ्यान हो, प्लिज मेरो कमेन्टको नै नि रिप्लाई गर्नु है। अनि thank you so much, यति राम्रो कमेन्ट गरिदिनु भयो। अहिलेको टाइममा चाहिँ दिएको छैन। अनि बिग फ्यान हुनु नि सधैँ भिडियो हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। अनि क्युआरले आउँदाखेरि मात्रै कमेन्ट नगरिदिनु होला, किनकि भिडियोमा पनि कमेन्ट गरिदिनु होला। जस्तो भ्लग बनाऊ त्यस्तै भ्लग ल्याउने हो तपाईँहरूको डिमान्ड हुन्छ। सो त्यही कारणले अब प्र्याङ्क जान्छ कि टुरको जान्छ कि, अनि टुर चाहिँ अब यताउति हिँडेको चाहिँ हुन्छ झ्याप्प चाहिँ, अनि टुरको एकदम कम हुन्छ। अनि चाहिँ फ्यामिली भ्लग हुन्छ कि, अनि यताउति अरू पनि छ नि धेरै कुरा छ। अनि मुकबाङहरू अनि धेरै कुराहरू गरे होइन यो च्यानलमा चाहिँ। अनि फर्स्ट टाइम धेरै पनि भएको छैन खोलेको, लगभग कति भयो मैले 8-9 महिना भयो होला सायद पनि। र त्यही कारणले अब कमेन्ट गरिदिइराख्नुहोस् कस्तो कस्तो भ्लगहरू ल्याऊँ भनेर, तपाईँहरूको कमेन्ट अनुसार नै चल्नेछु। अनि कृतिका पौडेल चाहिँ thank you so much, यति राम्रो कमेन्ट गरिदिनु भयो, तपाईँको रिप्लाई दिएको छु। भिडियो चाहिँ हेरिदिनु होला। अनि मैले तपाईँले कमेन्ट गरेर छ भने भिडियो चाहिँ नहेर्ने नगरिदिनु होला, किनकि तपाईँहरूले भिडियो हेर्नुभयो र फेरि कमेन्ट गर्नुभयो भने चाहिँ ए मैले कमेन्ट गरेको चाहिँ रिप्लाई गरेको चाहिँ कमेन्ट गर्नुभएको चाहिँ रिप्लाई नै आएछ, कमेन्टको उस पनि भएछ भन्ने हुन्छ तपाईँहरूलाई नि। अनि सो त्यही हो, अब अरू पनि कमेन्ट छ धेरै छ। अनि एकदम गाह्रो पनि भएको छ रुवाल चाहिँ, don't mind गरिदिनु होला, don't mind तपाईँहरूलाई चाहिँ। अनि रुवाल चाहिँ एकदम अप्ठ्यारो नै गराएको छ। अनि हजुर किन यति ह्यान्डसम स्वस्तिका नेउपाने है, होइन त्यस्तो ह्यान्डसम छु जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ, सिधा सिधा आफ्नो विचारमा चाहिँ। होइन अब तपाईँहरूको हेर्ने नजर राम्रो होला, हेर्ने उस राम्रो होला। सो त्यही कारणले अब जे भयो भने दुईवटा कमेन्ट गरिदिएको होइन स्वस्तिका नेउपाने चाहिँ। अनि thank you so much, राम्रै कमेन्ट हो, नराम्रो कमेन्ट चाहिँ छैन होला आजको भ्लगमा चाहिँ। अनि चाहिँ अब अर्को कमेन्ट रहेको छ, मोटी र रोशन रिलेसनसिपमा हुनुहुन्छ कि नै? यो क्वेसन चाहिँ एकदमै डिमान्डेड क्वेसन हो कि सबैको भ्लगमा, क्रेजी भ्लगमा हेर्नुहुन्छ होला तपाईँहरूले, कमेन्ट गर्ने मान्छेलाई पनि थाहा होला, सबैले सोधेको क्वेसन हो। अनि मलाई चाहिँ छैन, हुनु हुँदैन जस्तो लाग्छ, किनकि तपाईँहरू त भन्यो दिदी अनि साथी भन्छु रोशनलाई चाहिँ, उता चाहिँ मोटी उसलाई प्रतीक्षा दिदीलाई चाहिँ मोटी दिदी भन्छु। सो त्यही कारणले अनि मलाई चाहिँ मेरो नजरमा चाहिँ त्यत्रो दिन बसेँ, मलाई चाहिँ हुनुहुन्न जस्तो लाग्छ, किनकि जति बेला देख हाम्रो नजरमा झगडा गरे यताउति देखिन्छ अनि मलाई चाहिँ हुनुहुन्न जस्तो चाहिँ लाग्छ। अब पछि कुरा चाहिँ पछि चाहिँ हुन्छ, अब हुनुभएछ भने चाहिँ राम्रै हो। अनि किनकि अहिलेको टाइममा भिडियो पनि राम्रै गइरहेको छ अनि मन पराइदिइराख्नु भएको छ। अब पछि टाइममा होस्, राम्रो होस्। अनि अब अहिलेको टाइममा चाहिँ मलाई होइन जस्तो लाग्छ। अब मलाई अब पर्सनली सोध्ने कुरा नि हुँदैन, सो त्यही कारणले अब मलाई चाहिँ होइन जस्तो लाग्छ है। हजुरको रिप्लाई पनि दिएँ अनि लक भयो मैले। अनि अबदेखि अरू ट्रिपहरूमा हजुर जानुहुन्छ कि नै? म चाहिँ कस्तो छ भन्दाखेरि अरू ट्रिपमा जान चाहिँ मन छ, किनकि जान सबै कुराले दिइरहेको छ, मेन भनेको जे कुरालाई पैसा नै हो अगाडि। अनि सो त्यही कारणले अब कुनै जब गरेको छैन, कुनै कामहरू गरेको छैन, अनि 12 बिहान 12 पछि चाहिँ यत्तिकै बसिरहेको छु। सो त्यही कारणले अब यो वर्ष जे भयो भयो, अर्को वर्ष चाहिँ कामहरू पनि गर्ने, यताउति भ्लगहरू पनि दिने, ट्रिपहरू पनि दिने सोचिरहेको छु। अब के हुन्छ अनि तपाईँको साथ सपोर्ट कति आउँछ, भ्लगहरू कतिको दिन पाउँछु। अनि अब चाहिँ सायद यो अब चाहिँ अबको ट्रिपमा चाहिँ जान्छु कि जान्न त होला सायद पनि, किनकि अबको उत्तम दाईको बिहा छ नि, त्यसको लागि पनि जान्न होला, किनकि अब मलाई सन्चो पनि एउटा कुरा चाहिँ अब मेन कुरा भनेको जे भनेको पैसा हो, अन्त सबैलाई थाहा छ होला। अनि सबै अस्ति जो गएर आएँ पोखरा, पोखरा गएपछि फेरि मार्दीमा अब धेरै कुरा सोचेर हिँड्नुपर्ने हुन्छ। अब बल्ल हिँड्ने डुल्ने बेला चाहिँ यही बेला जो हो, यो बेला नहिँडे त अब कति बेला हिँड्ने त्यो तपाईँलाई नै थाहा होला। अनि सो एक दुईवटा कुराले चाहिँ अल्झिरहेको छु, अब के हुन्छ अनि अपडेट आइ नै हाल्नेछ। अनि त्यही हो, पूजा विश्वकर्मा जिरोले कमेन्ट गरिदिनु भएको रहेछ, अनि तपाईँको रिप्लाई पनि दिएको छु, हेरिदिनु होला भ्लग। अनि जेनिसा भुजेल, हजुरले सन्तोष दाईलाई कसरी चिन्नुभयो? अनि हजुरको एज कति हो? हजुर कति क्लासमा हो? हजुरको जिएफ छ कि नै? हजुर, मैले सन्तोष दाईलाई कसरी चिनेको भन्दाखेरि डिटेलली भन्नुपर्दाखेरि चाहिँ एउटा म नचिनिकन नबुझिकन गएको मान्छे हो पोखरा चाहिँ। अब जे भने पनि अहिले चाहिँ अफर। अनि यो चाहिँ एकदम लामो रिप्लाई छ, किनकि छोटो कमेन्ट गर्नु आएछ। मेरो चाहिँ जर्नी चाहिँ एकदम लामो हो यो पोखरा जानेको। होइन, म चाहिँ पोखरा गएँ, यहाँदेखि चढेँ, अनि यहाँदेखि तानसेन, तानसेनदेखि फेरि अर्को गाडी फेरेर बर्दुङ, पाल्पा बर्दुङ थाहा पाउनु होला, बर्दुङ गएँ, बर्दुङदेखि फेरि अर्को गाडी फेरेर पोखरा पुगेँ, पोखरा पुगेर पोखरा पृथ्वी चोक मलाई केही थाहा थिएन। पहिलो फर्स्ट टाइम एक टाइम चाहिँ टुर गएको थिएँ, लेक साइड घुमेको थिएँ। त्यही पनि अब कहाँ थाहा हुन्छ र दाइहरूको घर कहाँ हो यताउति भन्ने। सो त्यही कारणले अनि चाहिँ म चाहिँ अनि पृथ्वी चोक झारिदियो बसले चाहिँ, यता लेक साइडतिर गए पनि पृथ्वी चोक झारिदियो। अनि झारेपछि चाहिँ अनि पृथ्वी चोकदेखि फेरि लेक साइड आएँ म चाहिँ। लेक साइड आएर लगभग 1-2 घन्टा कुरेपछि कोही नो रेस्पोन्स नो म्यासेज, होइन म्यासेज गरेको थिएँ, अब बिजी हुनुहुन्थ्यो होला, नचिनेको मान्छे त कसरी बोल्नुहुन्छ र दाइहरू पनि। अनि सो त्यही कारणले अब त्यसपछि चाहिँ म होटेल खोजेर नजिकै दाइहरूको घर नजिकै, नाम चाहिँ नलिने, घर नजिकै, थाहा पनि छ होला, मेरो अगाडिको भ्लगमा चाहिँ भनेको होला नाम चाहिँ। र यहाँ चाहिँ मैले नाम लेख्दिनँ। अनि त्यो होटेलमा गएर त्यो दाइ होटेलको दाइलाई चाहिँ गुगल म्यापदेखि यताउति गरेर नम्बर खोजेर अनि होटेलमा गएर अनि होटेलदेखि रुममा बसिरहेको थिएँ। रुमदेखि तल चाहिँ दाइ कता हिँड्न लाग्नु भएको थियो। अनि त्यही बेलामा चाहिँ रिप्लाई आयो। ल सिधा सिधा दाइलाई पनि थाहा छ, भिडियो हेर्नुभयो भने दाइलाई पनि थाहा। रिप्लाई आयो हजुर भन्दै। अनि म यता माथि हेर्नु अनि मैले होटलमा, अनि हेर्नुभयो, म अहिले आउँछु, म काम छ भन्नुभयो, जानुभयो। अनि त्यस दिन चाहिँ भेट भएन त्यो कुनै कारणले, अब बिजी हुनु होला। अनि सो त्यही कारणले अब बिजी हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ। अनि त्यो दिन कुनै अर्को दिनमा पनि आउनुहुन्न जस्तो लागेको थियो। अनि म चाहिँ बिहानको पख चाहिँ चिया खानलाई झर्दै थिएँ। अनि बाटोमा चाहिँ एलेक्स चाहिँ एकदम मनपर्ने पर्सन हो मलाई चाहिँ, सबैभन्दा चाहिँ एलेक्स चाहिँ मनपर्छ त्यहाँ चाहिँ केटाकेटीमा चाहिँ। अनि बहिनी पनि मनपर्छ, मन नपर्ने होइन, तर चाहिँ एलेक्स चाहिँ एकदम राम्रो लाग्छ कि किन किन सिधै अगाडि पनि भन्दिनँ मैले, कसैको अगाडि चाहिँ त्यहाँ भनेको पनि होइन। एलेक्स चाहिँ एकदम राम्रो मान्छे पनि लाग्छ। अनि एलेक्सलाई चाहिँ छोड्नलाई भाउजू आउनु भएको थियो, बोले उरे। अनि चाहिँ दाइ उठ्नु चाँडै चाहिँ आउनु भएको थियो एलेक्स छोड्ने बेलामा चाहिँ। अनि दाइ अहिले आउनुहुन्छ, अनि दाइसँग सिधै आउँछु भन्नुभयो। अनि चाहिँ पछि मैले म्यासेज गरेर भाउजूकोमा सामानहरू पनि थियो, सामानहरू लगिदिएर अनि त्यसरी चाहिँ चिनजान भएको। अहिलेको टाइममा चाहिँ एकदम राम्रो होइन पनि छ रिलेसन, अब दाइ भाउजू भनेर बोल्छु ओर्छु। अनि कुनै टाइममा अब जाम अहिलेको ट्रिपमा पनि जाम भन्नुभएको छ। तर चाहिँ बिहामा चाहिँ ट्रिप भन्नाले बिहामा चाहिँ अब टाइम मिलेछ भने चाहिँ अब 99% चाहिँ नजाने फिक्स छ। अब 1%को चाहिँ अब त्यो तपाईँ धेरैको हातमा छ। अब भने त नि पैसा, अब मेन कुरा चाहिँ पैसा भएछ भने चाहिँ जाने नै छु, सिधा सिधा रियल्ली कुरा चाहिँ गरे। अनि हजुर अब चाहिँ यो रानी के के हो यो नाम पनि अब निकनेम अब के के राखेको होला युट्युबमा चाहिँ। हजुर ह्यान्डसम अनि क्युट हुनुहुन्छ अरे। ए सरी है, मैले सन्तोष दाईलाई कसरी चिन्नु भयो मात्र चाहिँ रिप्लाई दिएँ। अनि अगाडि पनि रिप्लाई दिएको, यो चाहिँ धेरै रिप्लाई दिनु पर्दैन होला। हजुरको एज कति? 18देखि 19, 18 भएर 19मा आएको। अनि हजुर कति क्लासमा हो? म चाहिँ 12 पढेर छोडेको हो। अनि हजुरको जिएफ सकेन? मेरो चाहिँ अहिलेको टाइममा जिएफ पनि छैन। अगाडि चाहिँ धेरै रिप्लाई दिइसकेको छु, भिडियो लामो नि हुनसक्छ, सो त्यही कारणले दिँदिनँ। अब चाहिँ अरू चाहिँ अब अप्सरा घिमिरे, रोशन दाई र मोटी दिदी कपाल हो कि नै? रोशन दाई र मोटी दिदी चाहिँ कपाल होइन जस्तो लाग्छ, अगाडि पनि रिप्लाई दिएको छु। अनि धेरै कमेन्ट आएको मेरोमा चाहिँ यो चाहिँ, अन्त दुई चार धेरै भन्नाले नि मेरोमा चाहिँ कमेन्ट बढीमा चाहिँ यही धेरै होला। अनि रोशन दाई र मोटी दिदी चाहिँ कपाल होइन होला सायद पनि मेरो नजरमा चाहिँ। अनि जति बेला नि झगडा गरे गरे झगडा गरे गरे हुनुहुन्छ, हाम्रो अगाडि चाहिँ बोलचाल पनि हुँदैन, अनि अगाडि पनि बोलचाल भएको देखिँदैन। अब त्यो पछि अब राम्रो भएछ उठेछ भने चाहिँ त्यो आफ्नै ठाउँमा छ, राम्रो होस् अनि नहोस् भन्दिनँ, अब सबैको राम्रो होस् अनि सबैसित। अनि त्यही हो, अब अहिलेको टाइममा चाहिँ छ जस्तो लाग्दैन। अब तपाईँको नजर चाहिँ हेर्ने नजर चाहिँ त्यस्तै होला भन्छु मैले चाहिँ। अनि एनी हो। अनि हजुर कति इयर्सको हो? 18देखि 19 हो है, म चाहिँ 18 पुरा भएर 19मा हो। अनि इसु कुनाल 165 रहेछ। अनि रिप्लाई पढिरहेको छु, हेर्नु होला। हजुर कति क्लासमा पढ्नुहुन्छ? म चाहिँ 12 पढेर छोडे हो। अनि पढ्नुहुन्छ फ्रम दार्चुला। दार्चुलादेखि नि यति माया आएको रहेछ, कमेन्ट आएको रहेछ, मायालु होला सायद पनि। Thank you so much यीशुजी। अनि बहिनी दिदी दिदी हुनुहुन्छ, अनि thank you so much comment गरिदिनु भएकोमा। अनि thank you so much. अनि यसपछि चाहिँ यो भिडियो हेरेर अनि कमेन्ट गरिदिनु होला। तपाईँको रिप्लाई आएको छ र सबैको रिप्लाई आएको छ, सबैले कमेन्ट गरिदिनु होला, फेरि नगरिदिनु नगर्नु होला, भिडियो मात्रै हेरिदिनु होला, हेरेर पनि लाइक कमेन्ट चाहिँ गरिदिनु होला। अनि अब चाहिँ चुलामा मोटी दिदी तपाईँको को पर्छ? मोटी दिदी चाहिँ मेरो त्यस्तो कोही पनि भन्दा दिदी चाहिँ पर्छ। अनि मैले दिदी चाहिँ भन्छु, दिदी चाहिँ पर्छ। अनि मेरो आफन्त भन्नाले चाहिँ म चाहिँ त्यही क्रेजी फ्यामिलीलाई जसरी चिनेको त्यस्तै नै हो। मैले दिदी चाहिँ भन्छु, सायद प्रतीक्षा दिदी चाहिँ भन्छु, सायद पनि भाइ चाहिँ भन्नुहुन्छ मलाई पनि। अनि मभन्दा उमेरमा जेठो हुनुहुन्छ होला सायद पनि, मलाई थाहा नि होइन, तर चाहिँ दिदी भन्छु। म चाहिँ 18देखि 19 हो नि, त्यो चाहिँ दिदी चाहिँ लाग्छ। अनि दिदी चाहिँ भन्छ है, तपाईँको रिप्लाई पनि दिएँ, अनि thank you so much comment गरिदिएकोमा। अनि अब चाहिँ निरा पाण्डे, हजुरले सन्तोषलाई कसरी, नितु सन्तोषलाई कसरी चिन्नुभयो अनि हजुरको क्रेजी टिमको फेभरेट को हो? यो चाहिँ एकदमै एकदमै अप्ठ्यारो क्वेसन हो कि, किनकि नाम नथोकौँ चाहिँ भन्ने हुन्छ कि, थाहा त छ होला सबैलाई नै। अनि त्यही पनि अब हजुरले मैले चाहिँ मेरो अगाडि भिडियो हेर्दै आउनु भएको भने चाहिँ थाहा छ होला, मैले चाहिँ पोखरा गएर हेरेर चिने हो। सर्ट रिप्लाई है यो चाहिँ, किनकि अगाडि पनि रिप्लाई दिएको, भिडियो एकदम लामो भएको होला, सायद पनि धेरै मिनटै भइसक्यो होला। अनि सो त्यही कारणले अनि हजुरले नितु सन्तोषलाई कसरी चिन्नुभयो अनि हजुरको क्रेजी टिममा फेभरेट को हो? मैले चाहिँ सन्तोष दाई र नितु भाउजूलाई चाहिँ म पोखरा गएर चाहिँ चिने हो। अनि अहिलेको टाइममा चाहिँ राम्रै छ भनिसकेको छु। अनि हजुरको क्रेजी टिमको फेभरेट, मेरो चाहिँ क्रेजी टिमको फेभरेट भन्नाले सबै फेभरेट हुनुहुन्छ, हेर्नु नभए होइन। फेभरेट चाहिँ वान अफ the favourite भनेको चाहिँ मैले सुरुदेखि चाहिँ जे गरेर हेरे पनि अनि सन्तोष दाई र भाउजू पनि हो। अनि त्यही कारणले अहिलेको टाइममा पनि सन्तोष दाई र भाउजू, पछिको टाइममा पनि सन्तोष दाई र भाउजू, त्यसपछिको चाहिँ अनि सबै क्रेजी टिम जो अल अफ the फेभरेटै हो मेरो चाहिँ। अनि यहाँ चाहिँ दाई अनि रोशन साथी अनि साथी भन्छु, अनि मोटी दिदी अनि काले दाई अनि चाहिँ उत्तम दाई अनि को को हुनुहुन्छ अरू, समीरहरू, क्रेजी समीरहरू त भाउजूको भाइ पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। सो त्यही कारणले अब सबैजना चाहिँ फेभरेट हुनुहुन्छ अहिलेको टाइममा चाहिँ। त्यसपछि चाहिँ मेन फेभरेट भनेको चाहिँ दाइ र भाउजू भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ धेरै माया छ, भाइले एकदमै सम्झेको छ, चाँडै भेट्न आउनेछ। अनि मोटी दिदी र रोशन दादा बिहा हो कि नै, हजुरलाई के लाग्यो सँगै हुँदा? मलाई चाहिँ म यसको चाहिँ रिप्लाई धेरै आयो भनेको थिएँ नि त, सो त्यही कारण मलाई मेरो नजरमा चाहिँ मैले भनिसकेँ अगाडि पनि, मलाई चाहिँ होइन जस्तो लाग्छ, अन्त तपाईँहरूलाई हो जस्तो लाग्दो होइन। मैले पनि सोध्थेँ होइन, मैले पनि होला जस्तो लाग्थ्यो, तर चाहिँ उहाँ गएपछि चाहिँ होइन जस्तो लाग्छ अहिलेको टाइममा चाहिँ, किनकि अब नबोल्नुहुन्छ, झगडा छ होइन, अगाडिदेखि झगडा, नबोल्ने अगाडिदेखि पनि त्यस्तै छ होइन। सो त्यही कारणले अब होइन जस्तो चाहिँ लाग्छ, तपाईँहरूको विचारमा चाहिँ हो जस्तो लाग्दो होइन। अब त्यो छुट्टै कुरा छ, मलाई चाहिँ होइन जस्तो लाग्छ है मेरो विचारमा चाहिँ। अनि हजुरलाई भ्लग गर्ने कुरा कहाँबाट आयो, लभ you big fan अरे। मलाई चाहिँ भ्लग गर्ने कुरा चाहिँ मैले भनि नै सकेँ अगाडि चाहिँ, लगभग 10 को इक्जाम फाइनल इक्जाम दिनभन्दा एक महिना अगाडि होला सायद बिहे गरेको, एक महिना फागुनमै हो कि चैतमा इक्जाम थियो, फागुनमा चाहिँ दाइहरूको त्यो भयो। अनि सो त्यही कारणले अब इन्टरभ्यू सिन्टरभ्यू आयो, अनि को आइछ भनेर पहिला चेक गर्न गएँ। अनि एकदम सुरुमा के वान अफ the favourite दाइले भ्लग हेर्नुहुन्छ भने होइन थाहा होला, मैले अस्ति जाँदा नि इन्टरभ्यू हेरेर आएको थिएँ क्या अगाडि हुँदा नि, किनकि अब सोचेर हेरेँ होला। मलाई चाहिँ एकदम भिडियो चाहिँ जहाँ अगाडि भयो भने जे भयो भने भिडियो हेरेर हुन्छ, सुत्ने बेला भयो भने उठ्ने बेला भयो भने हेर्न मन लाग्छ। अनि सुरुदेखि चाहिँ मन परेको मान्छे हो, सधैँभरि राम्रै होस् अनि सधैँभरि राम्रै भएको देख्न पनि पाइयोस्। अनि भाइलाई चाहिँ नबिर्सिनु होला भाइलाई। अनि भाइ पनि यही फिल्डमा जाँदैछ दाइको देखेर, अनि दाइकै देखेर भन्छु, दाइकै कपी हान्न लागेको हो, कपी हान्न लागेको, एमआरपीको कपी हान्न लागेको दाइले भन्नुहुन्छ, त्यो चाहिँ होइन है, तपाईँको नेगेटिभ कमेन्ट होला। अनि कपी हानेछ भने पनि ठिकै छ, होइन, राम्रै गर्दै राम्रै एउटा कपी हान्नु भनेको नि राम्रै कुरा हो होइन। कुनै कुरा आफूले गर्ने अरूकै भिडियो कपी हानेर त्यो पेस्ट गर्ने चाहिँ नराम्रो कुरा हो होइन। अरूको देखेर आफूले नै गर्ने कुरा चाहिँ राम्रो कुरा, राम्रो हुने देखिजाने कुरा। अनि भाइ चाहिँ यही लाइन लिन्छ होला सायद पनि होइन, सायद पनि अब यो वर्षपछि चाहिँ दाइले भिडियो हेर्नुहुन्छ भने चाहिँ थाहा होला, यो वर्षपछि चाहिँ पोखरातिर जाऊँ कि जाऊँ कि भन्ने पनि लागेको छ। अनि चाहिँ कामहरू उतै गर्ने अनि भिडियोहरू पनि बनाउने, सँगै ट्रिपहरूमा हिँड्ने सोचिरहेको छु। अब के हुन्छ त्यो अब यो वर्षपछिको कुरा, धेरै महिना छ, अब 3-4 महिना होला, 4-5 महिना छ। अनि लभ you big fan भन्नुभएको छ। धेरै धेरै माया निरा पाण्डेजी, अनि दिदी बहिनी जे हुनुहुन्छ, अनि धेरै धेरै माया। अनि सोनिया तिमल्सिना, हजुरको घर कता हो र? मेरो घर चाहिँ पाल्पा भैरवस्थान मन्दिर चिन्नुहुन्छ होला, हार्थोकदेखि नै यता, हार्थोकदेखि भित्र अर्घाखाँची रिब्दीकोट गाउँपालिकादेखि यता साइडदेखि जाने बाटो हो, खिया भन्ने ठाउँ हो, चिन्नुहुन्छ होला। लोकेसन हेर्नुभयो भने चाहिँ गुगल म्यापमा पनि देखाउँछ, हेरिदिनु होला। अब ठाउँ थाहा छैन भने चाहिँ अब हार्थोकदेखि यता रिब्दीकोट, रिब्दीकोटदेखि यतापट्टि चाहिँ रिब्दीकोट 1 अनि खिया भन्ने छ, खियादेखि अलिकति तल चाहिँ होइन अलिकति तल घर हो। जिएफ छ कि मेरो चाहिँ अहिलेको टाइममा जिएफ छैन, यो रिप्लाई चाहिँ धेरै दिइसकेँ। अनि क्रेजी अस्मिता, त्यो चाहिँ मैले टिकटकको नै भिडियो देखिरहेको हुन्छु, टिकटकको नै यताउति देखेको होला सायद चाहिँ, त्यही मान्छे हुनुहुन्छ भने चाहिँ ठिकै छ। हजुरको एज? मेरो एज चाहिँ 18 पुगेर 19मा। अनि चाहिँ हजुरको स्टडी? 12 पढेर छोडे हो सिधा सिधा, अब चाहिँ पढ्छु पढ्दिनँ थाहा छैन। फ्यामिलीमा को को हुनुहुन्छ? जिएफ छ कि नै? फ्यामिलीमा चाहिँ मेरो फ्यामिली चाहिँ दाइ, मम्मी, बाबा अनि चाहिँ म, त्यति चारजना मात्र हो फ्यामिलीमा। दिदी बहिनी चाहिँ कोही पनि हुनुहुन्न, दाइ हो, भाइ, म भएँ, मम्मी, बाबा, त्यति मात्र हुनुहुन्छ अहिलेको टाइममा चाहिँ। अनि अरू त्यसपछिको फ्यामिली चाहिँ अब को को हो, को हो, अरू त थाहा चाहिँ लाग्दैन दिदीबाजेको छ भनेर चाहिँ। अन्त त्यही हो। अब क्रेजीबाट भ्लग गर्नुपर्छ भन्ने हेल्प कसरी पाउनु भयो कि नै? क्रेजीबाट चाहिँ एकदम हेल्प पाएँ मैले। कुनै टाइममा पब्लिकमा क्यामेरा ठडाएर हिँड्न सक्दिनँ भने अहिलेको टाइममा चाहिँ पब्लिकमा क्यामेरा ठडाउन चाहिँ सक्छु। अब कुनै कुरा चाहिँ माइन्डमा हुन्छ, गर्दैन चाहिँ भन्नुहुन्छ होला अझै पनि, त्यही पनि अब कुनै टाइममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब सोचेरै राम्रै गर्छु भन्ने हुन्छ, कुनै टाइममा चाहिँ ए गर्दैन भन्ने जस्तो पनि हुन्छ। राम्रो राम्रो देखाउनु पर्ने हुन्छ नि, सो त्यही कारणले अब केही कन्टेन्ट भयो भने चाहिँ यताउति भिडियोहरूमा चाहिँ गर्ने नै छु। ल हिजोको भ्लग नि हेर्नुभयो होला, ल यताउति गरेकै नै छु, माया गरिदिनु होला अघिल्लो भ्लगलाई चाहिँ। अनि राम्रो हेल्प पाएँ, तपाईँले कमेन्ट गरिदिनु भयो, thank you so much crazy Asmita. अनि राम्रै हेल्प पाएँ, अझै पनि हेल्प पाउँदैछु, टाढा भए पनि नजिक भए पनि भ्लग हेर्नुहुन्छ भने थाहा नै हुन्छ। अनि सधैँभरि हेल्प पाएकै छु, अनि माया छ, टाढा भए नि। सायद अब टाइमको अनुसारले चाहिँ अब यो बेलामा चाहिँ गर्ने बेला नि हो। अनि सो त्यही कारणले अब के हुन्छ कसो हुन्छ भनेर चाहिँ मैले भन्ने नै छु। अनि फेरि जानुहुन्छ कि नै क्रेजी टिमसँग टुर? क्रेजी टिमसँग टुर चाहिँ म सायद पनि मिलेछ भने चाहिँ, अब पनि मिलेछ भने चाहिँ गर्ने नै छु। टाइम भएछ, सबै कुरा मिलेछ भने चाहिँ गर्ने नै छु। अगाडि पनि रिप्लाई दिइसकेको हो, अगाडि चाहिँ स्किप नगरिकन भ्लग हेर्नु भएको भने चाहिँ थाहा पाइसक्नु भएको होला। अनि क्रेजी फ्यामिलीसँग चाहिँ त्यही कारणले हो भनिनँ मैले धेरैचोटि चाहिँ। अनि मिलेछ, अनि लाइफ छँदैछ, अब यसपछि पनि लाइफ बस्नेछ रहेछ भने चाहिँ अब टाइम भएछ, टाइम मिलेछ, सबै कुरा म्यानेज भएछ भने चाहिँ जाने नै छु। अनि म चाहिँ जाँदाखेरि त्यो मैले चाहिँ यो कुरा चाहिँ भनेको छैन भने चाहिँ म जाँदाखेरि रमाइलो भएको कि नजाँदाखेरि चाहिँ ठिक थियो कि जाँदाखेरि, त्यो चाहिँ कमेन्ट गरिदिनु होला है सबैले जो। अनि अबको दाइहरू जानुहुन्छ नि होइन, जाँदाखेरि चाहिँ होइन कमेन्ट आउँछ होला सायद पनि, होइन म जाँदाखेरि ठिक थियो कि नजाँदाखेरि, अब त्यो दाइको भिडियोमा नि कमेन्ट गरिदिनु होला। अनि जाँदैछु कि छैन चाहिँ दाइको भिडियोमा नि सोधिदिनु होला गएर। अब मेरो भ्लगमा भन्दा नि दाइको भ्लगमा छिटो आउँछ, अनि दाइसित छिटो हाम्रो सम्पर्क हुन्छ नि, सो त्यही कारणले अब अन्त मेरो कमेन्ट पनि गरिदिनु होला, म जाँदाखेरि ठिक हुन्छ कि नजाँदाखेरि, रमाइलो भएको थियो कि म जाँदाखेरि नजाँदाखेरि, म फर्स्ट टाइम हो, अनि त्यो चाहिँ भनिदिनु होला। अनि राजेश पाण्डे हाम्रो घर तलको दाजु कमेन्ट गरिदिनु भएको थियो सँगै हुँदाखेरि, thank you so much. गर्लफ्रेन्डको name बताउनु पर्यो हिमाल सर। अब गर्लफ्रेन्ड चाहिँ छैन, कहाँले बताउँदा, गर्लफ्रेन्ड चाहिँ छैन, भएछ भने कुनै टाइममा बताउने छु, रिप्लाई गर्नेछु। र मेरो रिभिल गर्ने यताउति फ्यामिली पछिको फ्यामिली भनेको युट्युब पनि होइन दाईहरू हुनुहुन्छ, होइन पोखराको दाईहरू नि एकदम मेरो फ्यामिली भनेपछिको फ्यामिली हो। अनि त्यही हो, अब कुनै टाइममा भएछ भने चाहिँ एकदम छिटो चाहिँ होइन भन्ने नै छु तपाईँहरूलाई चाहिँ, नभनेर अब कसलाई अरू कसलाई भन्छु नै छु। र अनि तिमी अर्घाली खिया शिशिर भ्लग्स, मैले भ्लग हेरिरहेको हुन्छ है तिम्रो पनि ब्रो भाइ के भन्नु भने भाइ चाहिँ होला सायद पनि। तिमी अर्घाली खिया घर, मेरो अर्घाली खिया चाहिँ भन्छ होला, मैले पनि सोधेको थिएँ मम्मीलाई चाहिँ। होइन खिया हो मेरो घर चाहिँ, खिया तल हो होइन अलिकति तल, अनि खिया चाहिँ हो। तिम्रो रिप्लाई पनि देखेको छु। अनि चाहिँ दृष्टि परियार लास्ट क्वेसनको रिप्लाई, हजुरको क्रेजी फ्यामिलीसँग कसरी भेट भयो? मेरो चाहिँ क्रेजी फ्यामिलीसँग अगाडि पनि भनेको होला, होइन म पोखरा गएर अनि भेट भएको हो। अनि अहिलेको टाइममा चाहिँ कस्तो छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ राम्रै छ, एकदम राम्रो छ। दाइ भाइको तरिका अनि भाउजूको तरिकाले भन्छु, भाउजू भन्छु मैले चाहिँ। तर चाहिँ एउटा कुराले चाहिँ भाउजूले चाहिँ मलाई भाइ भन्नुहुन्छ भन्न चाहिँ, अनि मैले ख्याल गरिरहेको हुन्छ, हिमाल भाइ भन्नुहुन्छ सिधै, अनि मैले चाहिँ भाउजू भन्छु। सो त्यही कारणले अब भाउजूले हेर्नुहुन्छ भने पनि थाहा होला। अनि अब चाहिँ अन्तिम अन्तिममा हो, अनि भिडियो राम्रै भएको होला। अनि वा आज हजुरको भ्लग राम्रो लाग्यो सन्ध्या दी। अनि सायद अहिलेको टाइममा चाहिँ मैले पहिलाको भन्दा चाहिँ धेरै चेन्ज भएको होला भ्लगमा चाहिँ, अनि धेरै राम्रो गर्दै गएको जस्तो लाग्छ। अनि तपाईँहरूको कमेन्ट सुन्दाखेरि चाहिँ अनि कमेन्ट गरिदिनु होला। पहिलाको भ्लग हेर्नुभयो भने चाहिँ मेरो एकदम औडा नै छ, किनकि पहिला यस्तो गर्थेँ यताउति गर्थ्यो, क्यामेरा हल्लाउँथ्यो, अहिले चाहिँ धेरै सुधार भएको छ। सो त्यही कारणले अब कस्तो छ भनेर चाहिँ तपाईँले भनिदिनु होला। अनि राम्रो लाग्छ भने thank you so much, अहिले पनि हेरिदिनु होला, राम्रो सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। अनि तपाईँहरूको कमेन्टले चाहिँ धेरै मोटिभेट दिन्छ मलाई पनि। अनि अप्सरा घिमिरे अझै राम्रो गर्दै जाउँ, राम्रो छ तिम्रो भ्लग, होइन प्लिज अल लाइक कमेन्ट गरिदिनु, अलले लाइक कमेन्ट गरिदिनु भन्नुभएको छ। Thank you so much. आफूले पनि सपोर्ट गरेर अरूलाई पनि सपोर्ट गरिदिनु भन्नुभएकोमा कमेन्टमा यस्तै यस्तै कमेन्ट गरिदिनु होला सबैले। अनि लास्टतिर छु अब चाहिँ, रामपुर कुन ठाउँ हो नि दाइ हजुरको घर? यो कमेन्टको चाहिँ मैले हेरिरहेको थिएँ, म अनलाइन हुँदा चलाउँदै चलाउँदै चाहिँ कमेन्ट आएको थियो। होइन MCASOM8I0 भन्ने रहेछ नाम चाहिँ, के यस्तो थाहा भएन, आफ्नो आफ्नो होला। अनि रामपुर चाहिँ होइन मेरो घर भाइ, मेरो घर चाहिँ पाल्पा हो, पाल्पा रामपुर पर्छ नै, तर चाहिँ पाल्पा कता भन्दाखेरि चान्चुनदेखि यता आएपछि हारथोक भन्ने ठाउँमा, अन्त रिडी हारथोक भन्ने ठाउँमा, रिडी जाने एकतिर, हारथोक जाने अर्कोतिर, हारथोक आएपछि चाहिँ हारथोकदेखि चाहिँ यता भित्र पसेपछि चाहिँ रिब्दीकोट भन्ने छ, रिब्दीकोट एक खिया हो, लोकेसन पनि हेर्न सक्छौ। अनि गङ्गा भण्डारी कति वर्षको हुनुभयो? म चाहिँ धेरै रिप्लाई आयो, यो चाहिँ 18 भयो 19 हो, त्यहाँभन्दा धेरै चाहिँ दिँदैन रिप्लाई चाहिँ। अनि अब चाहिँ रेखा साउथ 01, कुरा काट्नेलाई काट्न दिनु, सफल भएर देखाउनु। Thank you so much, यति राम्रो कमेन्ट गरिदिनु भयो। मेरो चाहिँ कस्तो भन्दाखेरि अहिलेको चाहिँ लास्ट लास्ट दुई तिनवटा कमेन्ट छ, अब चाहिँ रिप्लाई राम्रैसँग दिनेछु। अहिलेको टाइममा चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँहरूले साथ सपोर्ट दिइराख्नु भएको छ। अनि धेरै कुरा काट्ने म यहाँ हेरेर हिँडेपछि माथि दिमागको टिममा धेरै कुरा काट्ने चाहिँ भएको होइन। अनि त्यसैको उसमा चाहिँ म यसो 2-4 मिनट चाहिँ बोलेको थिएँ, त्यसैको कमेन्टमा चाहिँ मैले कमेन्ट स्क्रिनसट गरेर निकालेको थिएँ, अनि राम्रै लागेको छ। अनि thank you so much, सधैँभरि सपोर्ट गर्नु। अनि दाइ भाइ जे भन्नुहुन्छ, अनि जे आखिर साथी भन्यो भने जे भन्यो भने र सपोर्ट गरिरहनु, अनि माया दिइरहनु, कमेन्ट गरिरहनु, मोटिभेट मिल्छ मलाई पनि। अनि कृतिका पौडेल, अरूले कुरा काट्दै जान्छ, तपाईँ सफल भएर देखाउनु भयो, love you from KTM. Thank you so much कृतिकाजी।
बहिनी, अनि मलाई साथी भन्नुहुन्छ भने पनि ठिकै छ, जे भन्नुहुन्छ। अनि भाइजू माने राम्रो। मेरो चाहिँ दिदी दिदी बहिनी चाहिँ कोही पनि छैन, आफ्नो चाहिँ पर्सनल चाहिँ दाइ मात्र हो। सो त्यही कारणले भाइजू भन्दा पनि ठिक भयो, दाइजू भन्दा पनि ठिक भयो। सो त्यही कारणले त्यसमा जे हुनुहुन्छ त्यही भन्दा हुन्छ। चाहिँ 18 पुगेर 19 हो। अनि अरूले कुरा गर्दै होइन, यो एकदम राम्रो कमेन्ट हो, दुईजनाकै कमेन्ट आएको थियो यो भिडियोमा। अनि दुईजनाको चाहिँ हो लभ you from KTM भन्नुभएको थियो। Thank you so much, केटिएमदेखि माया छ, माया गरिदिइराख्नु भएको रहेछ। भिडियो केटिएमदेखि समेत हेर्नु भएको रहेछ, काठमाडौँदेखि समेत। अनि काठमाडौँ आउँदैछु होला सायद पनि, छिटो आउन पनि सक्छु। यो वर्षपछि चाहिँ काठमाडौँ आउन सक्छु, पोखरा आउन सक्छु, निदो छैन मेरो चाहिँ भएछ भने चाहिँ मलाई भेट्न रहर छ भने चाहिँ होइन, मैले पोस्टहरू हालिहाल्ने छु। युट्युब छोडे पनि कमेन्ट्री पोस्टहरू आउने नै छ। युट्युब चाहिँ सायद पनि छोड्दिनँ होला। काठमाडौँ आउँदाखेरि चाहिँ एउटा न एउटा भ्लग आउने नै छ। म गएँ यिनीहरू भ्लग हालेकै हुन्छु। सो त्यही कारणले होइन आउँदाखेरि भेटौँला, मिल्दैछ भने टाइम रहेछ भने मिल्दैछ भने भेटौँला भन्नुभएको छ क्या सायद पनि। अनि क्रेजी फ्यामिलीसँग मिलेर भ्लग बनाउनु न भाइ, धेरै माया भाइ अनि मिस you crazy family अरे। त्यस्तो हो दाइ, बाबुराम खनाल रहेछ। म चाहिँ क्रेजी फ्यामिलीसँग मिलेर भ्लग बनाउन हुन्थ्यो। म लगभग 7-8 घन्टा लाग्छ क्रेजी फ्यामिली भएको ठाउँमा पुग्न, लगभग 7-8 घन्टाभन्दा पनि धेरै लाग्छ, 9-10 घन्टा चाहिँ भन्दाखेरि हुन्छ। अनि सो त्यही कारणले अब ट्रिपहरू पर्दाखेरि जाने हो। अनि त्यो बेलामा पनि अब आफ्नो फ्यामिली प्रब्लम केही भएन, सबै कुरा म्यानेज भयो भने चाहिँ जाने हो, अनि नै भने चाहिँ मिल्दैन। अहिलेको टाइममा केही पनि गरेको छैन, तपाईँहरूले भिडियो त खोजिरहनु भएको छ। सो त्यही कारणले अब जबहरू पनि गरेको छैन, धेरै गाह्रो छ यो लाइनमा चाहिँ छिर्न, धेरै जस्तो सजिलो पनि होइन। भिडियो बनाउन लाग्यो धेरै खर्च परे भएको छ। सो त्यही कारणले अहिलेको टाइममा चाहिँ यही मनमा चाहिँ धेरै खर्च पनि भयो। सो त्यही कारणले अब देखे जस्तो सजिलो पनि हुन्न। सो त्यही कारणले अब कुनै ठाउँदेखि सपोर्ट पनि पाएको छैन। यस्तो जाऊ म गर्छु, म हालिदिन्छु भन्ने, पैसाहरू हालिदिन्छु भन्ने मान्छे नि भेटाएको छैन। आफ्नै फ्यामिलीबाट धेरै गाह्रो हुन्छ, मम्मीहरूलाई धेरैचोटि धेरै कुराको प्रेसरहरू हुन्छ, मैले पैसा मागिरहनु हुन्छ। मैले चाहिँ अहिले चाहिँ एकदम दुःख गरेर अर्को मोबाइल थियो, यस्तै मोबाइल थियो, मोबाइल पनि बेचिदिएँ। अनि अरू अरू दुई चारवटा कुराहरू बेचेर चाहिँ म गएको हो, कसैलाई पनि थाहा छैन, दाइहरूलाई पनि थाहा छैन होला। सो त्यही कारणले अब मैले चाहिँ सकेसम्म चाहिँ मिलेर जाने नै हो। अब यो मोबाइल बेचेर गयो भने चाहिँ भ्लग कसरी गर्ने र, अनि जान पनि मिलेन। सो त्यही कारणले अब साथ सपोर्ट पाएँ भने कतै जाऊ भन्ने मान्छे भेटायो भने चाहिँ जाने नै छु। आऊ भन्ने जाऊ भन्ने मान्छे भेटाउन चाहिँ अब अहिलेको टाइममा चाहिँ धेरै गाह्रो छ। अब कसैले साथ सपोर्ट दिएको छैन, भिडियोमा चाहिँ साथ सपोर्ट पाएको छु, पर्सनल्ली चाहिँ कसैले साथ सपोर्ट पाएको छैन। पाएँ भने चाहिँ जाने नै छु है दाइ। अब नगए पनि हेरिदिनु होला, माया गरिदिनु होला। अनि त्यही हो, अब त्यही हो होला। कमेन्ट पनि लास्ट कमेन्ट छ दुईवटा, नाइस भ्लग ब्रदर, सबैजनाले माया गरिदिनु होला, सपोर्ट गर्नु होला भन्नुभएको छ। Thank you so much. अनि राम्रो भ्लग लाग्छ भने हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि लास्टको कमेन्ट चाहिँ सरिता श्रेष्ठ र अर्जुन मगरको रहेको छ। होइन भेरी नाइस भन्नुभएको छ। यो पनि कमेन्ट पढ्ने स्क्रिनसटमा चाहिँ होइन यस्तो भेरी नाइस आएको रहेछ कि स्क्रिनसट लिएको थिएँ नि, सो त्यही कारणले भेरी नाइस आएको छ। Thank you so much. Vlog राम्रो लागेको होला। अनि भ्लग धेरै राम्रो छ भाइ, यसरी नै अघि बढ्नु। Last comment, thank you so much दाई, अर्जुन मगर दाई। होइन जहाँदेखि हुनुहुन्छ जहाँदेखि सपोर्ट गर्दै हुनुहुन्छ, thank you so much. अनि होइन सधैँभरि सपोर्ट गरिराख्नु भाइलाई पनि, होइन सधैँभरि दाइहरूलाई पनि सपोर्ट गर्नु, मलाई पनि भाइहरूको होइन उतादेखि आएर मलाई पनि सपोर्ट गर्नु। होइन सधैँभरि सपोर्ट पाएँ भने मोनिटाइज भएको छैन मेरो चाहिँ अहिलेको टाइममा चाहिँ च्यानल। दुई चारवटा कुरा राख्न चाहेँ, अनि धेरै कुरा हिँड्न चाहिँ गाह्रो छ, अनि जबहरू पनि छैन। सो त्यही कारणले अब गरेको छैन। सो त्यही कारणले अब भएछ भने चाहिँ चाँडै नै जानेछु अब यसपछिको टुरमा। अनि यस्तो राम्रो राम्रो कमेन्ट गरिदिनु भयो सबैजनाले, होइन भिडियो पनि राम्रै भयो होला। अनि कतिजनाको चाहिँ रिप्लाई दिएँ, सबैको चाहिँ दिएँ होला सायद पनि, मैले चाहिँ लाग्दा मेरो मनमा भएको। अनि सबैजनाको रिप्लाई दिएछु, सबैजनाले भिडियो हेरिदिनु होला फेरि, अनि कमेन्ट गर्ने भागदिन नगर्नु होला। र यति भन्दै अब आजको भ्लग पनि यतैतिर इन्ड गर्नुपर्ने हुन्छ, किनकि भ्लग सिद्धिसकेको छ। अब होइन यहाँभन्दा पनि भ्लग कति लामो रहने हो र लामै भयो होला सायद पनि। अनि त्यही हो, अब भोलिको दिनमा भोलिको भ्लग पनि राम्रो राम्रो आउनेछ। भोलिको दिनहरू पनि, भोलिको दिनमा अब कस्तो कस्तो भ्लग ल्याऊँ भनेर भनिदिनु होला। तपाईँहरूको कमेन्ट पनि होइन राम्रो राम्रो कमेन्ट गरिदिनु होला। आज चाहिँ अब यसपछिको चाहिँ भ्लगहरू कस्तो कस्तो ल्याऊँ भनेर कमेन्ट गरिदिनु होला। सबैजनाले हेर्नु हुने जतिले सबैले कमेन्ट गरिदिनु होला, सबैको कमेन्ट हेर्ने नै छु मैले। अनि त्यही हो, सबैजनालाई माया छ। अनि आजको भिडियो के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि आजको भिडियोमा चाहिँ यतैदेखि छुट्न पर्ने हुन्छ, किनकि खाना पनि खाएको छैन मैले चाहिँ अनि यति बेलासम्म। अनि भिडियो चाहिँ बनेर भ्याइसक्यो। अब चाहिँ दिनभरि अब अर्को भिडियो नि आउन सक्छ नआउन सक्छ, त्यही होइन। अब के भनेको चाहिँ यही बसेर चाहिँ बनाउने हो नि सो त्यही कारणले। अनि भिडियो राम्रै छ लागेको होला, राम्रो रिप्लाई दिएको छु, अनि राम्रै रिप्लाई गरेँ जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनु होला। अनि एउटा कुरा चाहिँ कस्तो कस्तो भ्लग ल्याऊँ भनेर भनिदिनु होला। यो फिल्डमा चाहिँ म भर्खर भर्खर आएको हो होइन, सो त्यही कारणले तपाईँहरूको कमेन्ट अनुसार चाहिँ मैले भ्लगहरू ल्याउने नै छु ढिलो चाँडो अनि जे हुन्छ। अनि दुई तिन दिनपछि के गर्ने आउँछ भनेको 5-6 दिनपछि आएको छ। ल जे होस् अनि नबिर्सिदिनु होला, के गर्ने आएको छ माया गरिदिनु होला। यो भिडियो चाहिँ भोलि आउँछ होला सायद पनि, अनि एडिटहरू गरेर आज एडिटहरू गरेर हाल्न पर्ने हुन्छ। सो त्यही हो, भिडियो के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। हस् त बाई बाई एभ्री वान। सबैले आफ्नो आफ्नो ख्याल गर्नु होला, चिसो हो र राम्रो तातो तातो खानु होला, राम्रो राम्रो लाउनु होला, राम्रो न्यानो हुने कुरा चाहिँ लाउनु होला। मलाई चाहिँ सन्चो होइन। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। हस् त बाई बाई एभ्री वान, हस् त जय नेपाल।